कति? चार आना कतिमा कति कम?
एक लाल कम।
एक लाल कम हैन। Bike NS 200। So अब माया त लाग्छ हैन। So hello and good morning guys. अहिले चाहिँ बिहानको 9 बजेको छ गाइज। अनि मेरो अहिले चाहिँ हेर्न सक्नुहुन्छ गाइज, यो background video quality, sound quality त्यति राम्रो नहोला, किनभने योभन्दा अगाडि चाहिँ म आइफोनले सुट गर्थेँ गाइज हैन। अहिले चाहिँ त्यो आइफोन अनफोर्चुनेटली मसँग चाहिँ छैन, त्यसैले गर्दा अब म भिडियो हाल्न पनि डिले भइसकेको थियो गाइज, लगभग 4-5 दिन भइसकेको थियो। अनि अब भिडियो नहाल्नुभन्दा मेरो यो पुरानो मोबाइल छ नि जो, यसैबाट भए पनि हाल्छु, बरु भिडियो क्वालिटीले चाहिँ इग्नोर गरिदिनु होला गाइज। अब म नयाँ आइफोन किन्नेवाला छु गाइज, अनि त्यसपछि फेरि मेरो भनौँ न एकदमै राम्रो क्वालिटी भिडियोजहरू आउनेछ गाइज। गाइज त्यो आइफोन किन्नलाई चाहिँ मसँग अहिले चाहिँ पैसा छैन गाइज, बिजनेस पनि खासै छैन। सो अनि यस्तो फर्केर एकचोटि सम्झेँ कसरी किनौँ त, अब ड्याडीलाई भनौँ, ड्याडी हुनुहुन्न सँगै गाइज। एउटा मसँग यही रिङ हो हैन, यस्तो मसँग दुईवटा छ, मम्मीले चाहिँ पहिला बनाइदिनु भएको थियो हैन। सो यसलाई बेच्छु गाइज, अनि यो बेचेर पनि खासै पुग्दैन होला सायद पैसा हैन। सो मेरो चाहिँ NS 200 bike छ, त्यो पनि मैले सेलमा राखेको छ गाइज हैन। यदि किन्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला। बढी चलेको छैन, 2 वर्ष चलेको छ। अनि 2 वर्ष किनेको चाहिँ 2 वर्ष भयो, चलेको चाहिँ लगभग 22,000 24,000 मात्रै चलेको छ गाइज। सो यो रिङ अनि त्यो बेचेपछि सायद लगभग आइहाल्छ आइफोन, भनौँ त्यही आइफोन नयाँ 15 16 सिरिज नै लिने सोचेको छु मैले भिडियो क्वालिटीको लागि गाइज। सो हेरौँ अब चाहिँ गाइज, मेरो यत्रो 3-4 महिनादेखि मैले मेहनत गर्दै आएको थिएँ आफ्नो भ्लगमा हैन, यत्रो मेहनत गरेर आएको थिएँ, तर त्यो भिडियो क्वालिटीले गर्दा मात्रै म किन भिडियो हाल्न रोकौँ हैन। त्यसैले आफ्नो पुरानै मोबाइलबाट अहिले सुट गर्दैछु गाइज, त्यति राम्रो क्वालिटी छैन होला, इग्नोर गर्नु होला। सो गाइज आज चाहिँ यो बेच्छु, अनि कति पैसा आउँछ अनि कति पुग्दैन हेरौँ, अब कति दिन लाग्छ हैन। सो छिट्टै राम्रो भिडियो क्वालिटी आउनेछ गाइज हैन। सो दुश्मन खोज्न टाढा जानु पर्दैन गाइज, वरिपरि हेरे पुग्छ। सो ठिक छ, खुट्टा तान्ने धेरैजना हुन्छ गाइज हैन। अब म भिडियो नहाल्न सकुला सायद हैन, कन्टिन्यू केही दिन ग्याप ग्याप गरेर हाल्छु। अनि टिकटक पनि मेरो एकदमै राम्रो ग्रो भइरहेको थियो गाइज, भनौँ न एक महिना, 1 महिनाको एक मन्थको पिरियडमै मैले 1 मिलियन भ्युज पनि गेन गरेको भिडियोजहरू छ, 2-3वटा त्यस्तो 1 मिलियन प्लस भ्युजहरू आएको छ। सो स्ट्रगल गरिरहेको छु गाइज, बिस्तारै हुन्छ, केही छैन। अब खासमा मेरो स्ट्रगल 3-4 महिनाको मात्र होइन गाइज युट्युबमा, किनभनेपछि मैले 2015बाट नै भिडियोजहरू हाल्ने गरेको थिएँ। सो कमेडी भिडियोहरू हाल्थेँ, उसमा चाहिँ छिटो सब्सक्राइबर गेन हुन्थ्यो, बढी भ्युज आउँथ्यो। अहिले चाहिँ म भ्लग मात्र हालिरहेको छु, भ्लगमा चाहिँ मलाई चिन्नेले मात्र हेर्नुहुन्छ। सो बिस्तारै यसमा चाहिँ ग्रो हुन्छ होइन, भ्लग च्यानल बिस्तारै नै ग्रो हुन्छ। सो त्यही पनि मेहनत गरिरहेको छु गाइज। सो जाम पहिला यसलाई बेच्छ। गाइज पसलको सामान पनि आएको रहेछ। सो सामान आएपछि म एकदमै खुसी हुन्छु, किनभनेपछि अब भनौँ न अब मेरो पेट पाल्ने बाटो नै मेरो पसल हो। सो गाइज सोचे जति चाहिँ भिडियो क्वालिटी नराम्रो चाहिँ छैन गाइज, म सक्दो राम्रो क्वालिटी बनाउने प्रयास गर्दैछु गाइज, एडिट गरेर भए पनि होइन। सो अनि कतिजना त अब हजुरहरू भन्दै हुनुहुन्छ होला कि अब यत्रो पसल छ, अब आइफोन किन्नलाई नि अब यो किन बेच्नुपर्ने होइन, कन्टेन्ट बनाउनलाई होला सायद सोच्दै हुनुहुन्छ होला, तर त्यस्तो होइन गाइज। अब पसल हुँदैमा अब जे जस्तो देख्यो त्यस्तो चाहिँ हुँदैन होइन, जस्तो देखिन्छ त्यस्तो चाहिँ सबैको भित्र हुँदैन गाइज। भनौँ न मसँग 20-22 लाखको सामान छ होइन, त्यसमा साउलाई तिर्नुपर्ने 13-14 लाख प्लस छ कि गाइज। अब सोच्नु म कति कसरी ह्यान्डल गरेर होला मैले यो पसललाई होइन। सो ठिकै छ, गरिरहेको छु।
सुन अहिले 1,62,000।
62 यो बेच्नुपर्ने थियो यार, यो कति छ, यसलाई तौल यसलाई हेर्न सक्ने हो। एउटा यो पनि छ यार होइन, यो पनि वेट गर नि त। यो 4 लाल कति, 4 आना कतिमा कति कम?
एक लाल कम।
1 लाख कम होइन, 4 आनामा।
चार आनामा एक लाख।
जो मैले तिमीलाई भेटाएको थिएँ होइन भाइ, यही सुन बेच्ने कुरा गरेको थिएँ नि,
दाइ यही कुरा हो, भेट्नु भएको।
बन्द थियो होइन पसल?
पसल खुल्लै थियो, तपाईँले खालि कुरा मात्र गर्नुभएको थियो।
र झापे छापा करले थोड़ा अच्छा छ।
ए
तपाईँको पुरा सब पुरा सब्सक्राइब गरेको छु, हेर्नु न हजुर भने
सुन्न
सबै भिडियो हेर्छौ मेरो?
टिकटक फेसबुकमा सबैमा सबैमा हो।
ए
तपाईँलाई गिफ्ट यदि दिन चाहनुहुन्छ भने सायद म नै होला पाउनेवाला हो भने दाइ सब A to Z गरेको छु दाइ।
हो, त्यस्तो फ्यान हो, क्रेजी फ्यान हो।
हो,
अनि त्यसो भए त मलाई यहाँ होला नि त, म सुन बेच्न आएको छु, केही अरूभन्दा कम फाइदा खाएर होला नि केही।
अङ्कल मिलाएर दिनुहुन्छ, सबभन्दा राम्रो पसल हो साँपे हाट बजारको होइन। अब कालीगढको हिसाबमा पनि विशेषज्ञ नै हो उहाँ मेरो अङ्कल, बुझ्नु।
ए ल ल ठिक छ, अब मेरो आइफोन आउँछ नि, आइफोन आएको दिन तिमीलाई भेट्छु, तिमीलाई सानो गिफ्ट भयो भने दिन्छु ल।
अब त्यही हो, सबै काम राम्रो गर्नुहुन्छ। हुन्छ दाइ, हुन्छ।
ल गाइज, अनि मेरो दुइटै औँठी मिलाएर चाहिँ टोटल कति 87,440 हुँदैछ गाइज। सो हेरौँ, अब आइपिओ पनि बेच्दैछु, अनि आइपिओ बेचेर अनि कति पैसा पुग्दैन, नत्र यो राखेर हल्का ठुलो केही छ कि त्यो बेच्छु सोच्दैछु गाइज। सो गाइज अब के गर्यो, अब भ्लगको लागि अब फोन चाहिएको छ, सो फोनको लागि यति गरेर आएको छु। सो हेरौँ अब के के हुन्छ। सो गाइज यो चाहिँ मेरो बाइक NS 200। So अब माया त लाग्छ होइन, त लाग्छ, तर अब भनौँ न केही पाउनलाई केही गुमाउनु पर्छ भने जस्तै अब अहिले चाहिँ मलाई मोबाइलको आवश्यक छ, अहिले बाइकको छैन। सो अहिले बेच्छु, फेरि किनौँला के छ त होइन।
सो गाइज, अनि सुनबाट चाहिँ लगभग 87,000 आयो। अनि आइपिओ बेच्दैछु, मसँग 80,000 जतिको आइपिओ छ। अनि 160 हुन्छ। अनि मोबाइल चाहिँ 263को, अनि 1 लाख चाहिँ कम पर्दैछ गाइज। अनि यो अब बाइकबाट चाहिँ आएछ। यदि बाइक बिकेन भने पनि केही छैन, अब 1 लाख रुपियाँ म्यानेज गर्दैछु म। यो भिडियो चाहिँ मैले जानकारीको लागि मात्र बनाएको गाइज, भ्लग किन ढिलो आउँदैछ भनेर। अल्का चाहिँ अहिले धनगढी गएको छ, सो अहिले मसँग मोबाइल छैन, सो अनि सुट गर्न पाइरहेको थिएन म। अनि सो ठिक छ, बिस्तारै मोबाइल आउँदासम्म अहिले यही मोबाइलले सुट गर्छु गाइज। अनि यो भिडियो चाहिँ यति अब किन ढिलो हुँदैछ भनेर जानकारीको लागि मात्र बनाएको। सो गाइज, आजलाई यति नै। So guys, bye bye, take care, see you soon in next vlog.